कति धेरै बादल त छ। भाग भाग भाग। ल भन्दा भन्दै पानी पर्न थालिसक्यो यार। गोरो छ है गाइजहरू, गोरो खोजी नै रहेको छु मैले, अरिङ्गल भेटाएको छुइनँ। यहाँ पनि दुलोटा छ होइन, तर छैन रहेछ हौ। नि डुलो त खतरा आएको छ नि। अनि यस्तो ठुल्ठुलो रुखहरूतिर पनि छैन त हौ आज त, हुनुपर्ने त हौ यस्तोमा त। अनि बाघ बस्ने ओडार ल चट्ट लाएर। आमामामा। हेलो म्यान, नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। सो आज पनि मैले नयाँ भ्लग लिएर आइसकेँ। आज चाहिँ म के गर्दैछु भन्दाखेरि टक्क लगाएर पुरै जङ्गलतिर आइरहेको छु, जङ्गल घुम्न जाँदैछु। किन भन्दाखेरि आज चाहिँ टक्क लाएर कालो खालको रातो खालको अरिङ्गल खोज्नु जाँदैछु। तर यहाँ आइपुग्ने बित्तिकै मौसम यस्तो भइदियो, आम्मा कुहिरो आएर। अघि चाहिँ एकदम सफा थियो होइन, क्लियर मौसम थियो। अहिले चाहिँ पानी पर्न पर्न लागेको अवस्था छ। आकाश पनि कराउन थालिसक्यो र पनि म जाँदैछु जानु चाहिँ। सो हेरौँ आज चाहिँ रातो अरिङ्गल भेटाउँछु कि भेटाउँदिनँ। अब मेरो यात्रा चाहिँ जारी नै छ। आम्मा बाटोको हालत फेरि के हो यो, सक्दैन नि फेरि। र यस्तोमा हिँड्नु परिरहेको छ है गाइसहरू। यस्तोमा पानी परेन भने त ठिकै हो, पानी पऱ्यो भने चाहिँ यस्तो बिजोग हुन्छ। हुन त छाता पनि ल्याउनु चाहिँ लिएको छु कि, र पनि बिजोग चाहिँ हुन्छ मेरो। म अहिले धेरै माथि आइसकेँ, यहाँ तल घर आम्मा उज्यालो भएको होइन, अरिङ्गलहरू पनि देखिन्छ। यही एरियातिर त पहिला हुनु त हुन्थ्यो, आज चाहिँ भेटाउँछु कि भेटाउँदिनँ थाहा भएन, उकालो जाँदैछु। यस्तै छ। ओ बाँदरहरू त आम्मा भाग्दैछ है, पुरै दिँदैछ, कति धेरै त। भाग भाग भाग, कति धेरै बाँदरहरू त छ, यति धेरै थिएछ। फेरि कुहिरो आयो। म यस्तो ठाउँमा आइसकेँ गाइजहरू, अहिलेसम्म एउटै अरिङ्गल भेटाएको चाहिँ छुइनँ, र पनि म जाँदैछु, हार मान्नु हुँदैन है भनेर। ल है बाटो त के हो यो, यस्तो अवस्थामा हिँड्नु परिरहेको छ। एउटा लट्ठी छ होइन, यो लट्ठीले बाटो टक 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 पार्ने हिँड्ने पार्ने हिँड्ने, गाह्रो छ ल गाइजहरू यस्तोमा हिँड्नु। ल भन्दा भन्दै पानी पर्न थालिसक्यो यार। म चाहिँ रुखको ठ्याक्कै मुनि छु। यस्तो छ हालत मेरो, पुरै मजाले मैले चाहिँ घुम लिएको छु, रेनकोट दामी तरिकाले ओढेर बसिरहेको छु, रुखको मुनि छु यस्तो तरिकाले होइन। पानी परेर बिजोग भयो आज चाहिँ। ल यत्रो ठुलो पानी परिरहेको छ, आज अरिङ्गल भेटाइन्छ जस्तो लागेन है मलाई चाहिँ, लागेन। खतरा पानी परिरहेको छ ल गाइजहरू। अब चाहिँ म यहाँ एकछिन बस्नुपर्ने हुन्छ, यत्तिकै हिँड्नु त हुँदैन, सबै भिजिन्छ पनि, त्यही भएर यहाँ एकछिन बस्छु। अनि के हुन्छ रिएक्सन, त्यसपछि ओह्रालो झरिन्छ कि उकालो रहन्छ, हेर्दै गर्नु होला मेरो भिडियो। ल म चाहिँ गोठमा आइपुगेँ होइन, पानी पनि फेरि रहिसक्यो, अलिअलि मात्रै परिरहेको छ। हावा चाहिँ फेरि यस्तो मजाले चल्दैछ। आम्मो लुत्रुकै भिजियो भन्नु चाहिँ मिल्दैन, अलिअलि चाहिँ भिजियो, तर यो रेनकोटले गर्दा धेरै नै काम गर्यो। यहाँ पर चाहिँ मलाई पानीले भेटाएको थिएँ, माथि निस्केँ अनि यता बाटोदेखि आएँ। अनि बाटो छ नि त यहाँ ट्याक्क लगाएर, अनि यहाँ गोठ छ है, यो तरिकाको गोठ छ। अनि यो गोठमा चाहिँ म अहिले दामी तरिकाले बसिरहेको छु भन्नुपर्छ। फेरि हावा चाहिँ आमामामामामा यस्तो खतरा चलिरहेको छ आज, के भएर यति धेरै हावा चलेको थाहा भएन। पानी रहेर पनि यस्तो दामी घाम लागिसक्यो फेरि, देख्न सक्नुहुन्छ मौसम के भइरहेको छ त। म चाहिँ यहाँ गोठ थियो, त्यहाँ एकछिन बसेँ। बसेको 15 मिनटपछि पानी पनि रह्यो, घाम पनि लाग्यो, अनि फेरि लाग्यो उकालो। ल गाइज, हिँडिरहेको छु म चाहिँ, बाटोमै छु होइन, दामी पारामा। यस्तो दामी फेरि घाम लागिरहेको छ अहिले चाहिँ। अघि पानीले फेरि लोद्रो हान्यो एकछिन, फेरि अहिले चाहिँ कस्तो दामी मौसम भइरहेको छ। यहाँदेखि एक नजर हानिदिउँ न त्यता तलतिर कस्तो छ त गाइजहरू। तल टावर, यहाँ पर एनसेलको टावर चाहिँ देखिरहेको छैन, ओ देखिँदैछ रहेछ अलिअलि। ल यस्तै छ, दामी खुलेको छ है घाम लागेर। हाम्रो यता झर्नी डाँडा उता पनि पुग्छु होला म पुग्नु चाहिँ। सो तर झन्डाको पनि झन्डा त्यो के भन्छ पिलर मात्रै रहेछ, उसको झन्डा चाहिँ अस्ति नै झरेको थियो नि त। सो यस्तै छ। यो एरियातिर पनि हेर्नुपर्ने हुन्छ, यता मासतिर जानुपर्ने हुन्छ म चाहिँ। ल यहाँ चाहिँ यो गोहरो छ है गाइजहरू, गोहरो यस्तो हुँदो रहेछ है गोहरो चाहिँ, यस्तो दामी तरिकाले घाम तापिरहेको छ होइन। सो हेरौँ अब यो कता जाँदो रहेछ। मैले दामी तरिकाले भेट्टाइसकेँ गोहरो। यस्तो हुन्छ ल गाइजहरू, गोहरो चाहिँ जङ्गलको शेर राजा हो, राजा यसलाई भन्छ। खतरा छैन त, यतिको चाहिँ हुनु पर्यो नि त। फेरि मरेको जस्तै नचली बसिरहेको छ। आम्मा कति सिपालु। यसले त नजिक गयो भने त फेरि बिटाउँछ जस्तो छ। आम्मा हेर्दै अनि खतरा डेन्जर तरिकाले हेरिरहेको छ। यतिको नजिकदेखि हानिदिउँ न त, के गर्दो रहेछ यसले। जिब्रो पनि सर्पा जस्तो निकालिरहेको छ यार। यहाँ छ होइन, ट्याक्क लाएर ध्यान टाढान। साला यता तलतिर आयो भने त फेरि बिताइहाल्छ नि यसले। भाग्यो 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 भाग्यो, गयो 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 गयो। यहाँ रहेछ क्या यसको दुलो, कहाँ कता छिर्यो हौ? यहाँदेखि तलतिर गएको थियो, तलतिर भाग्यो होला, छोडिदिएँ। अब म चाहिँ उकालोतिर लाग्नु पर्ने हुन्छ। म चाहिँ खोज्दै खोज्दै आइरहेको छु होइन अरिङ्गल, र पनि एउटा पनि भेटाएको छैन। यस्तो लट्ठी पनि हुन्छ, किन भन्दाखेरि यस्तो डुलोतिर पनि हुन्छ नि त कहिले। यस्तो डुलोतिर चाहिँ ट्याक्क लगाएर घोच्नुपर्छ होइन, ट्याक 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 पार्ने हो। छैन रहेछ भन्ने बुझियो यो डुलोमा पनि। यस्तो डुलोतिर पनि हुन्छ क्या, त्यही भएर यो लट्ठीको आवश्यकता पर्छ, घोच्ने हो। त्यसपछि छ भने माउहरू निस्किन्छ, अनि झामझाम झुमझुम पारिदिने हो। पार्नु चाहिँ यस्तो दामी दामी यस्तो ठाउँतिर पनि छैन, यस्तो रुखतिरै पाइने हो, सानो रुखतिर होइन। अनि यस्तो माउहरू पनि छैन आजभोलि त खै। आकाश कस्तो दामी देखिरहेको छ, नेचुरल भ्यू कति दामी देखिरहेको छ। यता तलतिर कुहिरो झन् कस्तो दामी बसेको छ त। आम्मामा, यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ। सो यता चाहिँ छैन रहेछ, म चाहिँ लागेँ फेरि। दामी देखिरहेको छ गाइजहरू भ्यूहरूमै, यत्तिको भ्यू त देख्नै पर्ने हुन्छ। यहाँ चाहिँ यो चाहिँ ढुङ्गे होइन, टक्क लाएर, अनि यसको पल्लोपट्टि चाहिँ सुङ्कुला, अनि यता पर धनकुटा बजार पनि देखिरहेको छ। ल यस्तो दामी देखिरहेको छ धनकुटा बजार पनि। यहाँदेखि धनकुटा बजार हो त्यो चाहिँ होइन। अनि यो पुरै कुहिरो खुल्यो भने चाहिँ हिमाल पनि देखिन्छ कि यहाँदेखि देख्नु चाहिँ यस्तो दामी देखिन्छ। यो कुहिरो भएको एरियातिर देखिन्छ हिमाल, अनि यता साइडतिर पनि देखिन्छ। देख्नु चाहिँ कुन कुन हिमाल हो, हिमालहरूको नाम चाहिँ थाहा भएन होइन, गइएको पनि छैन कुन कुन हिमाल हो। यहाँदेखि छुटाउनु चाहिँ सकिन्छ होइन मजाले, तर यो हिमाल भनेर चाहिँ छुटाउनु सकिँदैन। यस्तै देखिन्छ है दामी कुहिरो जस्तै बिहानै, अनि बेलुका बेलुकातिर भने चाहिँ दामी देखिन्छ यो साइडमा, तर यो कुहिरो नहुँदाखेरि। ल यस्तै छ, म चाहिँ बसि नै रहेको छु यहीँ, माउहरू हेरिरहेको छु। यतातिर पनि एउटा पनि छैन माउ, यता पनि डुल्दैन, कता कता गयो खै, मेरो विचारमा छैन जस्तो लाग्नु थाल्यो है मलाई चाहिँ। हाम्रो अरिङ्गलहरू आज दुःखै पाइयो जस्तो लाग्यो। चट्ट लाएर पर कुहिरो निस्किन थालिसक्यो है यस्तो दामी तरिकाले। यस्तो पुरै घनाघोर जङ्गलमा आइसकेँ म। ए यता माथितिर यता परतिर यत्रो ठुल्ठुलो रुखहरू छ छनु चाहिँ। ए तर अरिङ्गलको माउ पनि छैन, गाह्रो छ। अब चाहिँ म फर्किनु पर्ने हुन्छ, किन भन्दाखेरि माउहरू पनि डुल्ने छैन नि त अरिङ्गलको, त्यही भएर यता गइनँ म, अल्छी लाग्यो, बाटो त बाटै छ। अब यतातिरै हेर्दै हेर्दै फेरि फर्किने। अघि आउँदा पनि हेर्दै हेर्दै आएको, तर माउ पनि देखिनँ। यत्रो जङ्गल छ, यति आइसक्यो, एउटा अरिङ्गलको माउ पनि भेटाएको छैन। भेटाउनु चाहिँ के भयो, छैन कि अलिक बेला भएको छैन कि चर्ने बेला यिनीहरूको सो। तर अब फेरि यता गएर परतिर परतिर पनि एकलट खोज्नुपर्ने हुन्छ। अहिले कति बजेको छ भने लगभग 3 बजिसकेको अवस्था छ। सो 4 बजेसम्म त खोज्नुपर्ने हुन्छ। अब 1 घन्टा मजाले खोज्ने हो, त्यसपछि रिटर्न घर हुनुपर्ने हुन्छ। म चाहिँ कालिचुङ यहाँ तल थिएछ, यो रुखको फेरदेखि दुईवटा थिएछ, उडेर गयो तलतिर कता पसिगयो। मोबाइल झिक्दा झिक्दै उडेर गयो। मैले चाहिँ देख्नु पाएँ, भिडियोमा चाहिँ कैद गर्नु पाइएन। ल यस्तै जङ्गलतिर म चाहिँ अहिले पनि हिँडिरहेको छु, खोजि नै रहेको छु। मैले अरिङ्गल भेटाएको छुइनँ। भर्खर यहाँ कालिज चाहिँ भेटाएँ, तर कहाँ गयो कहाँ गयो होइन। अब कालिज भेटाएर अहिले दिउँसो सकिँदैन फेरि हान्नु पनि, ग्याटिस त छ नि साथमा, ग्याटिस छ स्टक्क लाएर, तर हान्नु सकिँदैन, तलतिर उडेर गयो। अब म यता जान्छु। यस्तो छ जङ्गल, आम्मामामामामा, बाफ्रे बाफ्रे बाफ्रे, छैन त नि, एउटै पनि छैन। तर अरिङ्गलको माउ यता पनि छैन रहेछ। परदेखि आएको म चाहिँ, अब यता हुँदै यहाँ माथि छ झन्डी डाँडा, हौ त्यो डाँडामा निस्केर बाटै बाटो जानुपर्ने हुन्छ। चलाक्कै थाकियो आजको दिनमा चाहिँ। अरिङ्गल पनि भेटाइएन, रातो अरिङ्गल पनि भेटाइएन, अनि त्यो बाहिर झुन्डिने अरिङ्गल पनि भेटाइएन, रुखको पनि भेटाइएन, दुलोमा बस्ने पनि भेटाउन सकिएन, गाह्रो छ। त्यो नजर लाउँदाखेरि ठ्याक्कै रुखतिर ज्याम्मै लगाएर झुन्डिनु नि, यत्रो दामी दामीको रुख चाहिँ छ, अरिङ्गल चाहिँ छैन, बाटो त छैन त हौ। राइट, बाटो हो कि के हो यस्तो? यस्तो ठाउँतिर हिँड्नु परिरहेको छ ल गाइजहरू। अब फेरि भन्नु होला रहरले हिँडेको भनेर, त्यो पनि ठिकै छ, अब जे भन्नुहुन्छ त्यही हो। यत्रो मेहनत गरेर यस्तो दुःख दुःख गर्दै होइन, मेहनत गर्दै भिडियो बनाइरहेको हुन्छु र पनि भ्युज जाँदैन साथीहरू, के गर्नु, हेर्नुहुन्न तपाईँहरूले। सिकारको खोजीमै छु म चाहिँ, बाटो छैन, बाटो खोज्दै जाँदैछु टक्क लाएर। यहाँ ठुलो रुखको दुलो भेटाएँ है, यस्तो दुलोमा पनि हुनु चाहिँ हुन्छ कि। छैन रहेछ यार। अनि पुरा यस्तो जङ्गल छ, यस्तोतिर पनि छैन हौ, गाह्रो छ है, गाह्रो छ।
आमामामा, ठ्याक केही छ त भनेर साध्यै छैन नि। यता जाउँ कि यता जाउँ, अब फेरि यतै गएर यतातिर लाग्नुपर्ने हुन्छ। बाघ भालु पनि आयो भने त फेरि जङ्गलमै खाइपठाउँछ नि, घरको मान्छेले थाहा पनि पाउँदैन। धेरै दिन नआएपछि चाहिँ खोज्नु आउँदा चाहिँ फेरि भेट्टाउँदैन कि फेरि यो जङ्गलमा त एकदम घना जङ्गल छ। यस्तो जङ्गलतिर त भेट्टाउनै मुस्किल पर्छ बाघले खायो भने त मान्छेलाई त। बाटो बनाउँदै हिँड्नु परिरहेको छ यार। पुरै तरी जङ्गल भन्दा कम छैन नि त फेरि। यहाँ पनि दुलोटा छ होइन, तर छैन रहेछ हौ। दुलो त खतराको छ नि। के गर्नु त नि है, छैन है। यस्तो दामी डुलोतिर पनि पाइँदैन। यस्तो खतरा छ रुख चाहिँ, यत्तिको खतरा चाहिँ हुनैपर्छ। तलतिर जाँदैछु है, खोज्दै खोज्दै जाँदैछु। साँच्चीकै आज चाहिँ कुन समयमा म यता आएछु जस्तो लाग्नु थाल्यो यार अब चाहिँ। अनि यस्तो ठुल्ठुलो रुखहरूतिर पनि छैन त हौ आज त, हुनुपर्ने त हौ यस्तोमा त। अनि रुखहरू चाहिँ फेरि यत्रो ठुल्ठुलो छ कि आम्मामा, पुरै जङ्गलको बिचमा छु है, चारैतिर जङ्गल, त्यसको बिचमा म छु। यस्तै छ गाइसहरू, यस्तै छ, यस्तै छ। चट्ट लाएर ओडार छ यहाँ चाहिँ, ओडार यहाँ मुनि चाहिँ खतरा ओडार छ। बर्खामा त जानु हुँदैन यार, बाघ भालुहरू लुकेर बसेको हुन सक्छ। डाइरेक्ट अट्याक हानिदियो भन्दा फेरि सकियो त। दुम्सीको बस्ने ठाउँ चाहिँ दामी रहेछ हौ यहाँ। हेरौँ है गाइजहरू, दुम्सी बस्ने ओडार खतरा छैन त, यता पर पनि छ, यहाँ माथि पनि होला। यहाँ झन् खतरा छ ल, अलिक देखिएन होला होइन। ओ यहाँभित्र चाहिँ दुम्सीहरू छ क्या। यस्तोतिर चाहिँ दुम्सीहरू फेरि किन बस्छ भन्दाखेरि पानी पर्दाखेरि भिज्दैन नि त यस्तोमा बस्यो भने, त्यही भएर हो। छैन हाम्रो मालपानीहरू छैन ल। बाघ बस्ने ओडार ल, चट्ट लाएर। आमामामा। यहाँभित्र चाहिँ नि मान्छे बस्यो भने पनि होइन थाहा पाउँदैन हौ यस्तोमा त। यस्तो खतरा ओडार छ नि यहाँ त, आम्मा, यत्तिको डेन्जर चाहिँ हुनैपर्छ है। यहाँभित्र चाहिँ पानी पर्दाखेरि बस्यो भने पनि केही हुँदैन है, तर बर्खायाम हो होइन, मलाई पस्नु चाहिँ डर लाग्यो किनभने सर्पहरू हुनसक्छ यहाँ यस्तोमा, त्यही भएर म पसिनँ, बाहिरदेखि नै यसो अवलोकन गरिदिएँ नि त गाइजहरू। खतरा छ है, भिडियोमा चाहिँ त्यति खतरा देखिरहेको छैन कि रियलमा त आम खतरा देखिन्छ नि फेरि। यहाँ त कहिलेकाहीँ त बाघहरू पनि आएर बस्छ होला हौ, चितुवाहरू भालुहरू होइन, खतरा छ। ओह चारैतिर यहाँ चाहिँ यस्तै छ क्या, यता तलतिर पनि यस्तै छ। ल है, अब चाहिँ म लाग्नुपर्ने हुन्छ, यहाँ धेरै बस्नु हुँदैन नि त धेरै बेर, फेरि दशा लागेको बेला त ज्याममै साँच्चीकै बाघ भेट्टाइहाल्यो भने त छोड्दैन नि बाघले त, डाइरेक्ट नि किमा बनाउँछ नि मान्छेको किमा। त्यही भएर यस्तो ठुल्ठुलो ओडारहरूतिर चाहिँ खासै धेरै बस्नु हुँदैन होइन, एकछिन बस्ने अनि त्यसपछि चलिदिइहाल्ने हो। अब चाहिँ यतातिर म लाग्नुपर्ने हुन्छ। फेरि पनि म चाहिँ आइपुगेँ झर्नी डाँडा, च्याट्ट लाएर। धेरै पछि त नभन्नु, कति एक महिनापछि होला फेरि आज आइयो। के छ त हाम्रो झर्नी डाँडाको अवस्था? आमामा। ल ठिक छ, त्यस्तो छ, पुरै अलिअलि झार पलाउनु थालेछ। हाम्रो झन्डाको हालत, माथि झन्डा छैन, सबै हावाले च्यातिसकेको छ। चट्ट लाएर यस्तै छ। अनि अस्ति यहाँ फुल चाहिँ रोप्नु भएको रहेछ दामी तरिकाले। हाम्रो धुपीको बोट पनि छ यहाँ, यो तरिकाले सानो छ होइन। अनि यहाँ पनि रोप्नु भएको रहेछ। छ है, छ है, यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ हुनु पर्यो। अरू के के रोप्नु भएको रहेछ त भनेर म हेर्दैछु। प्रायः धुपीको बोट मात्रै रहेछ, यहाँ पनि धुपीको बोट नै छ, यहाँ पनि। यो चाहिँ के को बोट रहेछ हौ? यो चाहिँ बोट चिन्नु सकिएन है गाइजहरू, के को बोट कमेन्ट गर्नु होला चिन्नुभयो भने। यहाँ चाहिँ फुलको बोट दामी तरिकाले यहाँ सफा गरेर रोप्नु भएको छ है। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ, त्यसपछि त घरतिर त लाग्नु होला त हौ। आज फेरि कस्तो मौसममा आइयो त हौ, आमामामामा, कस्तो देखिरहेको छ त। ल यस्तो देखिरहेको छ, तलदेखि हुन्डुर पारेर कुहिरो आइरहेको छ यहाँ परसम्म, अनि यति चाहिँ खुल्ला छ। सो यस्तै छ, यहाँ एकछिन बसियो, अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अहिलेको मौसम यस्तो छ है, एकैछिन हुस्सु टुटु टुटु आइहाल्छ अनि फेरि एकैछिन जान्छ तलतिर तलतिर चाहिँ छ। यता माथितिर चाहिँ यत्तिको खुल्लै छ भन्नुपर्छ, यता चाहिँ यस्तो दामी छ है अहिले चाहिँ। यता तलतिर चाहिँ कुहिरो आइरहेको छ, माथि चाहिँ आइसकेको छैन। कस्तो दामी यहाँ घाम छ। ल यस्तै छ, यस्तै छ। ल लागियो, आज एकदम हल्लो तरिकाले घुमियो, किन भन्दाखेरि अरिङ्गलै भेटाइएन कि, उसको माउहरू चाहिँ दुई चारवटा भेटाइयो, उसको गोला चाहिँ भेटाउनु सकिएन। सो अब फेरि अर्कोचोटि आउनु पर्ने हुन्छ खोज्नुलाई। अब चाहिँ यो साइडतिर खोजिसकियो, यताको साइडतिर चाहिँ लाग्नुपर्ने हुन्छ अर्कोचोटि चाहिँ। अब चाहिँ काम नहुँदाखेरि आउनुपर्छ, पछि टाइम मिलाएर कहिले हो। यस साइडतिर पनि कहिले काहीँ त आउने हो। यसपालि त माउहरू पनि डुल्दैन यतातिर त, परतिर चाहिँ एक दुईवटा माउहरू डुल्नु चाहिँ डुल्दै थियो, तर उसको गोला चाहिँ भेटाइनँ मैले। यस्तै छ। सो गाइज म चाहिँ ओह्रालो झर्दैछु होइन, ट्याक्क लाएर, अनि घाम पनि डुब्न डुब्न लागेको अवस्था, चट्ट हेर्न सक्नुहुन्छ, चट्ट लाएर होइन, यस्तै छ। म चाहिँ ओह्रालो झर्दैछु, तल आइसकेको छु। यस्तै छ भन्नुपर्छ, यस्तै छ। आज केही पनि जुरेन मेरो चाहिँ। अब घरतिर त लाग्नुपर्ने हुन्छ। अनि एक नजर हानिदिउँ न त यतातिर। यहाँ पर ठुलो भिर यस्तो देखिरहेको छ अहिले चाहिँ। रात पर्न लागेको छ नि त, घाम पनि लगभग लगभग डुब्न डुब्न लाग्यो अब चाहिँ। यता यस्तो छ। लास्ट स्टेपको झन्डातिर म आइसकेँ। यहाँ माथि एकछिन बसेँ, अनि यहाँ चाहिँ अब एकछिन बस्नुपर्ने हुन्छ। सो कसको लुगाहरू यार, ट्याक्क लाएर यहाँ लुगाहरू अनि बेल्ट के के छ अरू, यो तरिकाले छोडिराखेको छ, कसले हो त्यो चाहिँ थाहा भएन। ल यस्तै छ है आज भोलि चाहिँ हाम्रो गाउँ कस्तो छ त गाइजहरू, यस्तै छ है। टक्क लाएर बारी चारैतिर खाली देखिरहेको छ, त्यहाँ के रोपेको छ भनेर आफै कमेन्ट गर्नु होला गाइज, गेस गर्नु सक्नुहुन्छ के रोपेको छ भनेर। यस्तै छ घर चाहिँ मेरो यहाँ तल हो। सो अब चाहिँ म भिडियो यहाँ इन्ड गर्छु आजलाई चाहिँ, किन भन्दाखेरि जहिले पनि अब तलतिर त देखाइराखेको ठाउँ होइन, त्यही भएर भिडियो यहीँ गर्छु। आजको भिडियो यहीँ इन्ड गर्छु। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानल पनि सब्सक्राइब गर्नुहोला। बाई बाई सबैलाई, अर्को भिडियोमा भेट्नुपर्छ।